यति बेला पोखरा स्थित गण्डकी मेडिकल कलेजका विद्यार्थीहरू पढाइ छोडेर कलेजमै धरना बसिरहेका छन्। कलेजले सरकारले तोकेभन्दा बढी मनपरी शुल्क लिएको विरोधमा उनीहरू धरनामा बसेका हुन्। आइतबारदेखि कलेजमै सामूहिक रिले अनसनमा बसेका विद्यार्थीहरूले बढी लिएको रकम फिर्ता गर्नुपर्ने लगायत विभिन्न मागहरू अघि सारेका छन्। आफूहरूले यसअघि विभिन्न चरणमा गरेका शान्तिपूर्ण आन्दोलनलाई कलेजले बेवास्ता गरेकोले यस्तो कदम चाल्नु परेको विद्यार्थीहरूको भनाइ छ। विद्यार्थीहरूले आफूहरूको माग पूरा नभएसम्म रिले अनसन जारी राख्ने बताएका छन्। अनसन बस्दा अप्ठ्यारो परिस्थिति आए कलेज प्रशासन नै जिम्मेवार हुनुपर्ने चेतावनी विद्यार्थीहरूले दिएका छन्।
हामीले शान्तिपूर्ण आन्दोलनका थुप्रै कार्यक्रमहरू गर्दा समेत क्याम्पस प्रशासनले हाम्रो माग पुरा नगरेपछि 2075 साल माघ 27 गतेदेखि यस मेडिकल कलेजको हस्पिटलमा सामूहिक रिले अनसन बस्ने कार्यक्रमको घोषणा गर्न चाहन्छौँ। हाम्रा मागहरू तत्काल पुरा नभए आन्दोलनका योभन्दा कठोर कदमहरू चाल्न हामी सम्पूर्ण विद्यार्थीहरू बाध्य हुनेछौँ। यसबाट उत्पन्न हुने जस्तो सुकै परिस्थितिको जिम्मेवारी क्याम्पस प्रशासन आफैले लिनुपर्नेछ।
विद्यार्थीहरूको दबावपछि कलेजले यसअघि नै अतिरिक्त रकम फिर्ता गर्ने सम्झौतामा हस्ताक्षर गरेको थियो, तर गरेको सम्झौता कलेजले कार्यान्वयनमा ल्याएन। उल्टै कलेज प्रशासनले परीक्षामा विद्यार्थीहरूलाई अनुत्तीर्ण गराउने धम्की दियो। कलेजले धम्की दिएपछि बाध्य भएर धरनामा बस्नु परेको अर्का विद्यार्थी रविना मिश्रले बताउनुभयो।
हाम्रो पैसा फिर्ता दिनुभन्दा कुन पैसा हाम्रोसँग त तिमीहरूसँग खाएको एक्स्ट्रा पैसाको उनै छैन, डिटेलै छैन भन्नुहुन्छ होइन। अनि मलाई यतिसम्म भनियो कि तँसँग सम्झौता पत्रको प्रुफ छ भन्नुभयो होइन। मैले त्यो प्रुफ लिएर आएँ, हाम्रो वार्तामा पनि मैले देखाएँ, तर पनि अझै पनि हाम्रो प्रशासन मौन हुनुहुन्छ। हाम्रो यस्तो फिल्ड हो कि अलिकति आवाज उठायो भने हामीलाई केसम्म दबाब दिन्छ, धम्की दिन्छ भने बढी बोलिस् भने प्र्याक्टिकलमा फेल गराइदिन्छु, इक्जाममा फेल गराइदिन्छु।
गण्डकी मेडिकल कलेजका विद्यार्थीहरूको आन्दोलनलाई अखिल नेपाल विद्यार्थी युनियनले समेत समर्थन गरेको छ। युनियनले चिकित्सा शास्त्र अध्ययन संस्थानमा माघ 9 गते ज्ञापन पत्र बुझाएको जानकारी दिएको छ। माघ 15 गतेको सम्झौता अनुसार छानबिन गरी कलेजले लिएको अतिरिक्त रकम सम्बन्धित विद्यार्थीहरूलाई फिर्ता दिन 7 दिने अल्टिमेटम दिए पनि कलेजले बेवास्ता गरेपछि विद्यार्थीहरू आन्दोलनमा उत्रेको युनियनका प्रमुख प्रवीण मिश्रले जानकारी दिनुभयो।
र हाम्रो सङ्गठन फेरि पनि भन्न चाहन्छ, सम्पूर्ण मेडिकल कलेजमा विद्यार्थीहरूले जति बढी शुल्क तिरेका छन्, असुलिएको छ, त्यो शुल्क बिना शर्त तत्काल फिर्ता गर्न माग गर्दछ।
लिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने मागसहित आन्दोलित भएका कलेजका विद्यार्थीहरूले विभिन्न 4 बुँदे माग राखेका छन्।
सरकारले तोकेको भन्दा मेडिकल कलेजले लिइरहेको अतिरिक्त रकम तुरुन्त फिर्ता गरियोस् र सरकारले तोकेको नीति नियम अक्षररूपी पालना गरियोस् र विद्यार्थीले तिरेको सम्पूर्ण रकमको बिल, भाउचर र रसिद उपलब्ध गराइयोस् र मेडिकल कलेजभित्र रही आएका विभिन्न विकृति विसङ्गति अन्त्य गरियोस्।
गण्डकी मेडिकल कलेजले बढी शुल्क उठाएको विरोधमा विद्यार्थीहरूले माघ 17 गतेदेखि विभिन्न चरणमा आन्दोलनहरू गर्दै आएका छन्। तर कलेज प्रशासनले विद्यार्थीहरूको मागको अहिलेसम्म कुनै सम्बोधन गरेको छैन। उमा आले, पोखरा।